खेर गएको कागजबाट चाहिँ विभिन्न खालको गरगहनाहरू, बास्केटहरू, डस्टबिनहरू, पेनदेखि लिएर फुल सजावटदेखि लिएर हामीले विभिन्न थरीको क्राफ्टहरू चाहिँ बनाउँछौँ। यो काम जति मान्छेले सिकोस् हैन त्यति नै फाइदा हुन्छ भनेर मैले ट्रेनिङहरू पनि दिइरहेको छु। अनि जो काम खोजिराख्नुहुन्छ महिलाहरूलाई चाहिँ धेरै मैले फोकस गरेको छु, किनभने उहाँहरू घरमा त्यतिकै बसिराख्नुहुन्छ, आफ्नो केही आम्दानी होस् भनेर चाहिँ मैले महिलाहरूलाई फोकस गरेर चाहिँ काम पनि दिइरहेको छु। मासिकमा भन्नुपर्दाखेरि मैले चाहिँ 2 लाख जति चाहिँ इन्कम गरिरहेको थिएँ।
प्रयोगमा आइसकेका पुराना पत्रिका वा कागजलाई फोहोर सम्झेर डस्टबिनमा फालिरहनु भएको छ भने अब तपाई पक्कै पछुताउनुहुनेछ, किनकि तपाईले फोहोर सम्झेर वर्षौंदेखि त्यत्तिकै मिल्काइरहेका यस्ता पुराना पत्रिका र कागजबाट त यस्ता आकर्षक गहना तथा सजावटका सामान पो बनाउन सकिने रहेछ र यसलाई व्यवसाय बनाएर आकर्षक आम्दानी गर्न सकिने रहेछ। दृश्यमा देखिएका गरगहना तथा सजावटका यी सामग्रीहरू पुराना कागजबाट बनाइएका हुन्। ललितपुरकी रमिता महर्जनले पुराना पत्रिकाको प्रयोग गरेर यस्ता आकर्षक गहना र सजावट सामग्रीको सफल उत्पादन र व्यावसायिक बिक्री वितरण सुरु गरेपछि पुराना पत्रिकाबाट लाखौँ रुपैयाँ आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण स्थापित भएको छ।
विभिन्न खालको गरगहनाहरू, बास्केटहरू, डस्टबिनहरू, पेनदेखि लिएर फुल सजावटदेखि लिएर हामीले विभिन्न थरीको क्राफ्टहरू चाहिँ बनाउँछौँ फालेको कागजबाट चाहिँ।
एकपटक फेरि नियालेर हेर्नुहोस् त, महिलाहरूले प्रयोग गर्ने यी विभिन्न प्रकारका गहनाहरू, घर तथा कार्यालयका सजावटका यी सामग्रीहरू, टेबल, र्याक, बास्केट तथा टोकरीहरू, तिहारमा झिलिमिली बत्ती बाल्न मिल्ने कागजकै दियो, यी सबै सामग्री पुराना कागजबाट बनाइएका हुन्। हेर्दा आकर्षक छन्, प्रयोग गर्दा गुणस्तरीय छन् र महँगो मूल्यमा बिक्री भइरहेका छन्।
हामी सुरुमा पेपर छान्छौँ होइन, पेपर चाहिँ कलरफुल जति भयो त्यति नै राम्रो हुन्छ होइन यो दानाहरूको। अनि सुरुमा चाहिँ हामीले पेपर छानिसकेपछि त्यसलाई ट्रायङ्गल सेपमा काट्नुपर्ने हुन्छ होइन। अनि त्यो काटिसकेपछि चाहिँ त्यसलाई हामीले टुथपिक नै हाम्रो मेन टुल हो होइन। टुथपिकमा मजाले हामी रोल गर्छौँ, लास्टमा टुप्पोमा ग्लु लाउँछौँ होइन। त्यो लगाइसकेपछि यस्तो दाना बन्छ। दाना बनिसकेपछि अब यसलाई वाटरप्रुफ गर्नुपर्ने हुन्छ होइन। वाटरप्रुफ गर्ने हाम्रो डिफ्रेन्ट तरिका छ। सुरुमा चाहिँ हामी नेल पलिसले चाहिँ लगाएर यसलाई कोटिङ गर्छौँ, अनि अरू अरू प्रडक्टहरू पनि पाइन्छ मार्केटमा। हाम्रो प्रडक्टको रेन्ज चाहिँ प्राइस रेन्ज भन्नुपर्दाखेरि 50 रुपियाँदेखि 800-900सम्म छ।
नयाँ सोच, जाँगर र इच्छा शक्ति भएमा असम्भव लाग्ने काम पनि सम्भव छन् भन्ने उदाहरण हो रमिता महर्जनको यो कला, यो आविष्कार। पुराना र कामै नलाग्ने पत्रिकाबाट यस्ता आकर्षक र उपयोगी सामग्री बनाउने सोच कसरी आयो त? निकै रोचक छ यो प्रसङ्ग। वातावरण संरक्षण र जीविकोपार्जनका लागि आत्मनिर्भर बन्ने नयाँ नयाँ सोच वा आविष्कारका लागि युवाहरूबीच काठमाडौँ विश्वविद्यालयले प्रतिस्पर्धात्मक कार्यक्रम आयोजना गरेको थियो। काठमाडौँ विश्वविद्यालयमै स्नातक पढ्दै गरेकी रमिता महर्जनले उक्त प्रतिस्पर्धाका लागि पुराना पत्रिका वा कागजको प्रयोग गरेर वातावरण मैत्री सजावटका सामग्री निर्माण गरिन्। करिब 100 भन्दा धेरै प्रतिस्पर्धी सहभागी रहेको उक्त प्रतिस्पर्धामा रमिताको आविष्कार विजेता बन्यो।
मैले चाहिँ बिबिए काठमाडौँ युनिभर्सिटीबाट गरेको होइन। त्यति बेला चाहिँ एउटा हाम्रो इभेन्ट भएको थियो। इभेन्टमा चाहिँ वेस्टबाट चाहिँ कसरी हामीले कन्भर्ट गरेर देखाउन सकिन्छ, सोकेस गर्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले त्यसमा पार्टिसिपेट गरेका थियौँ होइन। त्यो पार्टिसिपेट गर्दाखेरि चाहिँ हामी 4-5 जना ग्रुप मिलेर, साथीहरू मिलेर गरगहनाहरू बनायौँ हामीले होइन, बास्केटहरू पनि बनायौँ। कलेजमा त रमाइलो हिसाबले नै लिएर हामीले त्यसरी गऱ्यौँ। अनि हामीले बेच्यौँ भने हाम्रो आधी इभेन्ट हुँदाखेरि चाहिँ सबै प्रडक्टहरू बेचेर सिधिसकेको थियौँ क्या हाम्रो। अनि त्यसपछि चाहिँ हाम्रो सबै सिध्यो भन्दाखेरि अरूहरूले चाहिँ फेरि फेरि बनाउँदा हुन्छ नि भनेर चाहिँ हामीलाई सजेस्ट गर्नुभएको थियो। अनि त्यो इभेन्टमा हामी फर्स्ट पनि भयौँ होइन। त्यति बेला चाहिँ मैले पेन स्ट्यान्डहरू बुनेर, पेपरलाई बुनेर होइन, पेन स्ट्यान्डहरू बनायौँ अनि गहनाहरू बनायौँ सानो। सुरुमा चाहिँ त्यसरी सुरु गऱ्यौँ होइन, दुईवटा प्रडक्टबाट। अनि रिसर्च लेभलमै गयो कि म चाहिँ। त्यसपछि रिसर्च लेभलमा जाँदाखेरि त यसमा थुप्रै प्रडक्टहरू बनाउन मिल्दो रहेछ भन्ने चाहिँ मैले थाहा पाएँ होइन। रिसर्च गर्दा ट्रायल एन्ड एरर चाहिँ धेरै भयो होइन। त्यसबाट नै नयाँ नयाँ प्रडक्टहरू चाहिँ एड गर्दै गयौँ कि मैले चाहिँ।
यो सफलताले रमितालाई थप ऊर्जा मिल्यो। रमिताले यसलाई व्यावसायिक उत्पादनमा रूपान्तरण गर्ने र आम दिदीबहिनीहरूलाई स्वरोजगार बनाउने लक्ष्य लिइन्। ट्रायल उत्पादनलाई व्यावसायिक बनाउन उनले धेरै अध्ययन गरिन्, अनुसन्धान गरिन्। पुराना कागज र पत्रिकाबाट निर्माण भएका यस्ता सामग्रीलाई गुणस्तरीय, टिकाउ र घामपानीले क्षति नपुर्याउने बनाउनु रमिताका लागि ठूलो चुनौती थियो। त्यसमा पनि सफलता पाइन्।
हाम्रो चाहिँ वाटरप्रुफ हो सबै प्रडक्ट होइन। हामीले चाहिँ ट्रायल एन्ड एरर गर्दा ट्रायल गरेर हेरिसकेपछि मात्रै बल्ल मार्केटमा हामीले ल्याएको हो होइन। यो जुन हामीले कानमा लाउने जुन यो यस्तो दानाहरू हुन्छ नि, त्यो पनि हामीले ट्रायल गरेर पानीमा भिजाएर हेऱ्यौँ होइन। पानीमा भिजाएर हेर्दाखेरि दिनभरि पानी परे बेला बाहिर माथि कौसीमा हालेर हेऱ्यौँ होइन, केही पनि भएन त्यो, यसलाई केही छिसीको केही पनि भएन। त्यसपछि अब हाम्रो कचौराहरू पनि ट्राई गर्नु पऱ्यो नि त होइन। अनि हामीले एक्जिबिसनमा जाँदाखेरि मान्छेहरूलाई देखायौँ होइन, यो यतिको वाटर रेसिस्टेन्स छ भनेर पानी नै हालेर देखायौँ। दिनभरि पानी हालेर देखाउँदाखेरि पनि केही पनि भएन भन्दाखेरि वाटरप्रुफ नै भन्न सकिन्छ।
अब भने रमिताले व्यावसायिक उत्पादन सुरु गर्ने लक्ष्य लिइन्। विक्रम सम्वत 2073 सालमा लहना हस्तकला नामको उद्योग दर्ता गरिन्। यसपछि सुरु भयो पुराना कागजबाट हस्तकलाका आकर्षक सामग्री बनाउने रमिता महर्जनको व्यावसायिक यात्रा।
हामीले कलेजमा हुँदाखेरि यसरी गरेका थियौँ, यसलाई नै कन्भर्ट गर्दाखेरि कस्तो हुन्छ त भनेर सोच्दाखेरि चाहिँ होइन, मैले ट्राई गरेँ, घरमा पनि कुरा गरेँ, यस्तो यस्तो गरेको थियौँ, यस्तो हुन्छ, के गर्दा हुन्छ भनेर सल्लाह लियौँ होइन। तैँले सक्छस् भने गर्न त भन्नुभयो। अनि त्यसपछि हुन्छ भनेर मैले चाहिँ सानो अमाउन्टबाट 20,000बाट चाहिँ सुरु गरेँ। लहना हस्तकला उद्योगले चाहिँ विभिन्न बोल्न सुन्न नसक्नेहरूलाई पनि काम दिइराखेको छौँ होइन। अनि त्यसबाट हामीले ट्रेनिङहरू पनि दिइराखेका छौँ। किन भन्दाखेरि यो काम जति मान्छेले सिकोस् होइन त्यति नै फाइदा हुन्छ भनेर मैले ट्रेनिङहरू पनि दिइरहेको छु। अनि जो काम खोजिराख्नुहुन्छ नि त महिलाहरूलाई चाहिँ धेरै मैले फोकस गरेको छु होइन। किनभने उहाँहरू घरमा त्यतिकै बसिराख्नुहुन्छ, आफ्नो केही आम्दानी होस् भनेर चाहिँ मैले महिलाहरूलाई फोकस गरेर चाहिँ काम पनि दिइराखेको छु।
ललितपुरको भैँसेपाटीमा कार्यालय स्थापना गरिन्। शारीरिक रूपमा फरक क्षमता भएका 5 जना र अन्य 3 जना गरी 8 जनालाई कागजका गहना र सजावटका सामग्री उत्पादन गर्ने तालिम दिइन्। तालिम पश्चात 8 जनालाई यही रोजगारी दिइन्। आफू पनि यही काममा निरन्तर लागिरहिन्। व्यावसायिक उत्पादनपछि बजारीकरण सुरु गरिन्। विभिन्न समयमा हुने मेला र प्रदर्शनीमा सहभागी हुन थालिन्। यसपछि भने पुराना कागजबाट उत्पादन भएका यी उत्पादनहरूले क्रमशः बजार लिँदै गयो।
हाम्रो चाहिँ यस्तो भन्नुपर्दाखेरि गिफ्ट सपहरूमा पनि गइरहेको छ होइन। अनि ग्यालेरी जुन अब मेड इन नेपालहरू मान्छेहरूले एउटा खोलेको हुन्छ नि त पसल कलेक्सन कलेक्टिभमा, त्यस्तो ठाउँमा पनि हाम्रो टन्नै छ होइन। त्यसबाहेक हामीले ठमेलमा पनि पठाएको छौँ गिफ्ट सप। अनि हाम्रो लोकलमा नै धेरै छ के।
विभिन्न क्षेत्रबाट माग बढ्दै गयो। तपाई हामीले फोहोर सम्झेर फ्याँक्ने पुराना पत्रिका मोहरमा परिणत भयो।
त्यो सुरुमा चाहिँ त्यस्तै सुनिन्थ्यो होइन, के कवाडी जस्तो सबै फोहोर फोहोर उठाएर हिँडेको त भनेर चाहिँ भनिदिन्थ्यो, धेरै सुने होइन। तर होइन यो राम्रो चिज हो, पछि हेर्नु नि यस्तो हुन्छ भनेर चाहिँ मैले भन्थेँ होइन। अब अहिले आएर चाहिँ खुसी नै हुनुहुन्छ।
फ्यालेको फोहोर भनेर चाहिँ केलाई पनि नफ्याल्नु होइन, त्यसमा के हामीले रियुज गर्न सकिन्छ होइन, रिसाइकल, रिड्युस, रियुज भन्ने हुन्छ नि त। त्यही हिसाबले चाहिँ अब फोहोरलाई मोहर बनाऊ भन्ने चाहिँ म भन्न चाहन्छु।
एकपटक पढिसकेपछि प्राय मानिसले जतासुकै फालेर वातावरण प्रदूषित बनाइरहेका पुराना कागजको सङ्कलन गरिन्छ। आफूले निर्माण गर्ने गहना वा सजावटका सामग्रीको डिजाइन निर्माण गरिन्छ। घामपानीले असर नगर्ने गरी वाटरप्रुफ गरिन्छ र बजारमा पठाइन्छ। आम मानिसले कबाडीको मूल्यमा बेच्ने पुराना पत्रिकाबाट रमिताले चाहिँ आकर्षक आम्दानी गरिरहेकी छन्। 8 जनालाई प्रत्यक्ष रोजगारी दिएकी छन्। फोहोरलाई मोहोरमा रूपान्तरण गरेकी छन्। जम्मा 20,000 रुपैयाँबाट सुरु भएको उनको यो व्यवसायबाट मासिक 2 लाख रुपैयाँसम्म आम्दानी भइरहेको छ।
मेरो चाहिँ मासिकमा भन्नुपर्दाखेरि मैले चाहिँ 2 लाख जति चाहिँ इन्कम गरिरहेको थिएँ, ट्रेनिङ प्लस अनि हाम्रो सेल्स गर्दाखेरि चाहिँ।
तपाई हाम्रो घरमा त्यत्तिकै खेर गइरहेका पुराना पत्रिकाबाट पनि यस्तो आकर्षक कमाई गर्न सकिन्छ त? धेरैलाई विश्वास नलाग्न सक्छ, तर रमिताको यो सफलताबाट विश्वास गर्न करै लाग्छ।
यो चाहिँ फोहोरबाट मोहर भन्छु होइन म सधैँ, किन भन्दाखेरि फालेको कागज भनेर हामीले सबैले हेप्छौँ होइन, हेपेर हामीले अब स्टुडेन्टहरूसँग त थुप्रै पेपरहरू हुन्छ नि त, वेस्ट पेपर। अब वर्ष दिन सिधेपछि हामी कवाडीमा दिन्छौँ होइन, त्यो कवाडीमा किन दिनु, हामीले आफैले पनि युज गर्न सकिन्छ नि त। कि अब त्यो हाउस होल्ड युजमा होस्, सजावटमा होस्, आफ्नो स्टेसनरीको रूपमा किन नहोस्, त्यसरी त्यो फालेको कागजलाई नै रियुज गरेर चाहिँ हामीले नयाँ प्रडक्ट बनाएर चाहिँ युज गर्न सकिन्छ कि त्यो आफै आफ्नो लागि पनि युज गर्न सकिन्छ।
रमिता आफू मात्रै स्वरोजगार भएकी छैनन्। अरू धेरै बेरोजगार महिला दिदीबहिनीलाई यही पेसामा रोजगार बनाउने अभियानमा लागेकी छन्।
बैरा महासङ्घबाट चाहिँ हाम्रो कन्ट्याक्ट भएको थियो, त्यहाँबाट चाहिँ आउनु भएको थियो होइन। आएपछि थुप्रैजना आउनु भएको थियो, 15-20 जना जति। अनि त्यहाँबाट हामीले एउटा सानो वर्कसप जस्तो गऱ्यौँ होइन, त्यहाँबाट हामीले छान्यौँ को कसले गर्न सक्छ सक्दैन भनेर होइन। अनि त्यहाँबाट छान्दाखेरि चाहिँ उहाँहरूलाई छान्यौँ। अनि त्यसपछि अब प्रडक्सन के गर्ने हो त, त्यही ट्रेनिङ दिनु पऱ्यो नि त। हामीले चाहिँ खासमा हामीकहाँ जोइन भइसकेपछि एक हप्ता हामी ट्रेनिङ दिन्छौँ होइन, प्रडक्टको के बनाउने हो भनेर। एक हप्ता ट्रेनिङपछि डाइरेक्ट उनीहरू जबमा जोइन हुन्छ।
आफूले जानेको ज्ञान र सिप आम दिदीबहिनीलाई बाँडिरहेकी छन्। विभिन्न स्थानमा पुगेर धेरै महिला समूहलाई तालिम दिएकी छन्। जम्मा 7 दिनको तालिम लिएर जोसुकैले यस्ता आकर्षक सामग्री तयार गर्न सक्ने रमिताको अनुभव छ। तालिम प्राप्त व्यक्तिले घरमै बसेर घरमै उपलब्ध पुराना कागजको सदुपयोग गर्दै पार्ट टाइम काम गरेर पनि मासिक 20 देखि 30 हजार रुपैयाँसम्म कमाउन सक्छन्।
इन्कम पनि यसको सुरुमा चाहिँ अति नै गाह्रो भएको थियो मलाई होइन। पछि मान्छेहरूले बुझाउँदै जाँदाखेरि चाहिँ इन्कम चाहिँ मजाले हुन थाल्यो होइन। अब मान्छेहरूलाई चाहिँ जे होस् यो प्रडक्ट के हो भनेर चाहिँ बुझाउन सक्नुपर्छ होइन। अब यसमा domestic market plus international market पनि छ होइन। हामीले चाहिँ इन्टरनेसनल मार्केटमा पनि जाने प्रोसेसमै छौँ अहिले, हामीले स्याम्पलहरूदेखि लिएर गइसकेका छौँ होइन। अब यो कोरोनाले गरेर चाहिँ हाम्रो अलि अहिले रोकिरहेको छ होइन। इन्कम पनि यसमा मजाले छ। अब तपाईँले सानो अमाउन्टबाट सुरु गर्नुहुन्छ भने मैले 20,000बाट सुरु गरेँ हो होइन। सानो अमाउन्टबाट सानो तरिकाले आफ्नो घरमा बसेर एउटा टेबलमा बसेर काम गर्नुहुन्छ भने नि महिनामा 20-30 हजार मजाले कमाउन सक्नुहुन्छ।
उत्पादन भएका सामग्री बिक्री वितरणका लागि बजारको कुनै समस्या छैन। नेपाल बाहेक विश्व बजारबाट पनि यसको माग हुन थालेको छ। तपाई पनि बेरोजगार हुनुहुन्छ भने रमिताले सुरु गरेको हस्तकलाको यो अभियानमा जोडिन सक्नुहुनेछ। त्यसो हो भने यो व्यवसाय गर्न कति खर्च लाग्छ त? तपाईको मनमा यो प्रश्न जन्मिन सक्छ। चिन्ता नलिनुहोस्। जम्मा 8,000 लगानीमा तपाई यो व्यवसाय सुरु गर्न सक्नुहुनेछ। हामी हिसाब गरेरै देखाउनेछौँ। यो काम गर्नका लागि तालिम शुल्क 5,000, कागज काट्ने साधारण कैँची 200, कागज टाँस्ने गम 300, कागज अट्काउनका लागि प्रयोग गरिने टुथपिक 100, धागो तथा हुकहरू 200, वाटरप्रुफ बनाउनका लागि प्रयोग गरिने नङ पलिस 500, गहनालाई रङ्गी चङ्गी बनाउनका लागि विभिन्न प्रकारका रङहरू 1000, पुराना कागज 100, अन्य विविध सामग्रीहरू 600 गरेर जम्मा 8000 लगानीमा यो व्यवसाय सुरु गर्न सक्नुहुनेछ। घरमै बसेर बिहान बेलुकाको फुर्सदको समय सदुपयोग गर्दै यस्ता आकर्षक गहना र सजावटका सामग्रीको उत्पादन गर्न सक्नुहुनेछ।
फेसबुक र टिभी युट्युब चलाएर चाहिँ टाइम वेस्ट नगर्नु होइन। आफ्नै घरमा रिसोर्सेसहरू टन्नै छ, त्यसमा हेरेर आफूले युटिलाइज गर्नु सक्यो भने एउटा फालेको कागजलाई पनि हामीले घरको सजावटको रूपमा पनि युज गर्न सकिन्छ। बच्चाहरूको स्टेसनरी पेन्सिलहरू राख्नको लागि पनि हामीले युज गर्न सकिन्छ होइन। त्यो वेस्टहरूलाई कसरी हामीले कन्भर्ट गर्न सकिन्छ, हाम्रो घरमा भएको वेस्टहरूलाई हामीले कसरी युज गर्न सकिन्छ भन्ने थुप्रै भिडियोहरू पाइन्छ नि त युट्युबहरूमा पनि। साथसाथै म आफैले नै ट्रेनिङ दिन्छु होइन। मलाई फेसबुक अथवा मलाई डाइरेक्टली कल गर्दाखेरि चाहिँ म ट्रेनिङ दिन सक्छु। ग्रुपमा चाहिँ हुनु पर्यो होइन। अब जो त्यतिकै बसिराख्नुहुन्छ उहाँहरूलाई एउटा इन्कम सोर्सको बाटो देखाउन सकिरहेको छु होइन। मलाई चाहिँ एकदम राम्रो लागिरहेछ।
तपाईले उत्पादन गरेको सामग्रीको बजारीकरणका लागि कुनै समस्या छैन। गुणस्तरीय सामग्री उत्पादन गर्नुहोस्। रमिता महर्जनको लहना हस्तकलाले नै सामान खरिद गरिदिनेछ। कबाडीमा बेचेर, जलाएर वा चटपटे खाएर खेर गइरहेका पुराना कागजबाट यस्तो आकर्षक आम्दानी लिन सकिने भएपछि अब तपाई पनि जोडिने होइन त यो व्यवसायमा? एकातिर वातावरण प्रदूषण पनि कम हुने अनि अर्कोतिर आकर्षक आम्दानी र रोजगारी पनि भएन त गजब। रमिता महर्जनको यो अभियानलाई राज्यले अपनत्व लिएर संस्थागत गर्ने हो भने गहना र सजावटका सामग्रीको नाममा विदेशी नै पैसा पनि जोगाउन सकिन्छ। बेरोजगार युवा युवतीलाई स्वरोजगार बनाउन सकिन्छ। घरैमा बसी बसी सानो लगानीमा आकर्षक आम्दानी गर्न सकिन्छ।